मेन कुरा भने त्यही हो कि खुट्टा तान्नुभन्दा बरु अलिकति अब के भन्छ चढिरहेको मान्छेले अलिकति ढकालिदियो भने पनि धेरै हो होइन। एकदम रमाइलो छ यो ठाउँ।
रमाइलो त के होइन, गुनै गुछोमा चराको।
नमस्ते सबैजनालाई। अब यसरी पक्रिने बित्तिकै सबैलाई थाहा भइहाल्यो के गर्दैछौँ आज हामी भनेर। त्यही हो भ्लग अब होइन, ग्यापिङ भयो नि त, एक हप्ताभन्दा बढी भयो नि त भ्लग नआएको, त्यही भएर अब सानतिनो भ्लग अब यहाँ बनाएर यसो साथीहरूसँग घुमेको यताउति। अनि अलिकति टियु थाहा नि सबैलाई, किर्तिपुर टियु युनिभर्सिटी, त्यहाँ सर पहिला धेरै गइन्थ्यो, नगए पनि धेरै भएको छ। केटाहरूले आज जाउँ भने जाउँ न त होइन, के हुँदो रहेछ। ल अहिले चाहिँ अब घरबाट निक्लेको, अब अपडेट त आइरहन्छ नि केटाहरूलाई। ल है त, सी you guys. ल टक्क म चाहिँ हाम्रो विजय दोस्तकोमा आइसकेको छु। यो चाहिँ मेरो कति वर्षदेखिको साथी त मेरो, जे होस् हामी सँगै 9 क्लासदेखि सँगै पढेको, 9 10 11 12 13 14 15 16 17 18 कति पुग्यो होइन। हाम्रो विजय तामाङ हाम्रो मोडरेटर, बाबु स्यान्डी गेमिङको मोडरेटर, जे होस् सपोर्ट गरे केटोले मलाई, पैसाको चाहिँ सपोर्ट गरेन जिन्दगीमा।
हो, बिस्तारै गरौँ न के छ।
जे होस् फाइनेन्सियल सपोर्ट नगरे, फाइनेन्सियल सपोर्ट त किन चाहिएर, सबै कुरा यो पुगिरह, तर जे होस् अगाडिदेखि नै होइन, जे होस् तैँले गर्छस् त बिलिनियर त होइन मिलिनियर हुन्छस्, तैँले गर्छस् भनेर जे होस् हौसला दिएछ। मेन कुरा भने त्यही हो कि खुट्टा तान्नुभन्दा बरु अलिकति अब के भन्छ चढिरहेको मान्छेले अलिकति ढकालिदियो भने पनि धेरै हो होइन। त्यो बोलीले ढकाले पनि पुग्छ कि मलाई होइन। ल तैँले राम्रो गरिस् यार, तैँले एप्रिसिएट गरिस्, के अरे एप्रिसिएट त तैँले गर्ने हो, तैँले राम्रो गरिस् यार, I appreciate it भन्यो भने धेरै ठुलो कुरा हो क्या मेरो लागि होइन केटा हो। टक्क अब विजयकोमा आयो, अब मोटे पनि आउन लागेको छ भन्दै थियो। तिमीलाई कति कुरा आएको यार त्यसले, 10-15 मिनट भइसक्यो, ऊ आएछ क्या हो हाम्रो दोस्त। ल हाम्रो यो चाहिँ सुरु भइसक्यो होइन।
ओहो, के के सुरु भइसक्यो अब ल। ल है सबजना लभ एन्ड सपोर्ट बाबु स्यान्डी गेमिङलाई है।
ल ठिक छ, यो चाहिँ यो पनि त्यही हो, उही पार्टी हो हामी। ए अहिले त एउटै फ्रेममा आइसक्यो केटा हो।
त्यो आज कहाँ हौ भ्लगतिर?
आज हामी ट्युतिर हो, तिनजना हामी स्कुलदेखिकै साथी हो।
ल
यो रातो ज्याकेटसँग चाहिँ खासै मिलिँदैन थियो पहिला, अहिले चाहिँ बहुत मिलिन्छ। यो ज्याकेटसँग चाहिँ जे होस् पहिल्यैदेखि मिलिन्थ्यो। ल अब यति इन्ड हानिदिने हो मोटे, इन्ड हानिदिने या सिधै ट्यु गएर हो।
अब त्यो भएपछि टक्क गर्नु।
अब ट्युमा गएर भेटौँ ल।
ल ल गाइज, यस्तो छोप्थ्यो नि त, छोप्ने ट्रेन्ड छ कि।
कतापट्टि हो?
ल केटा हामी चाहिँ ट्यु छिरिसक्यौँ लगभग होइन। यो चाहिँ जे होस् इन्ट्री जस्तो हाम्रो यता आउँदाखेरिको होइन, छ है छ ठाउँ चाहिँ छ। यो अगाडिको फोहोरहरूलाई चाहिँ इग्नोर हान्ने हुन्छ होइन केटा हो। ठुला मैदान, अब हामी टक्कसँगले भित्र पनि जान्छौँ बिस्तारै। यो चाहिँ हल्का अलिअलि उहाँ सनसेट पनि हेर्न मिल्छ मलाई यहाँ हेर्दा केटा अलिकति ढिलो भयो न सनसेट नै हेर्न मिल्थ्यो। किन जान्छौ ए नगरकोट, किन जान्छौ ए सारङकोट, यहाँ पनि टक्कसँगले सनसेट हेर्ने। अरू केही भन्नु छ त दोस्त यो ठाउँको बारेमा? यो सानो यो यता यो के अरे यो सानो यो यस्तो यो, तर यो त पुरै यार पहिला त के भन्छ त्यसलाई हरियाली थियो, अहिले यो जाडोमा सुक्यो जस्तो छ।
यो उता गएर
हाम्रो गैँडाजी नै आउनुभएको छ। ल के त सर, किन ढिलो? हामी के लिन गएको थियौँ? हामी
यसो घाँटी सुक्यो कि अनि चक्लेट सक्लेट
घाँटी सुक्यो त्यही भएर चक्लेट हो, अरू केही त होइन नि।
अरू यो खै के भन्ने थाहा छैन।
पिकपिक चाउचाउ हो यो, कसलाई मनपर्छ यो केटा यो पिकपिक चाउचाउ? के गर्ने 25 तिरेर खान सकिँदैन चाउचाउ।
विजय
5को दुईवटा, 5को दुईवटा जस के अरे सबै पसलमा उपलब्ध छ। हाम्रो आजको स्पोन्सर पिकपिक, मात्र 5 रुपियाँमा दुईवटा।
ठिक ठिक स्पोन्सर गरेको छैन है फेरि।
यत्तिकै हामी फ्रीमै एडभर्टिजमेन्ट बनाइदिन्छौँ क्या होइन। अरूको पनि भओस् न यार, यत्रो फलोवर्स भएको के काम यार केटा हो। ल बाँकी अब रकेट टावर गएर है त। ल हामी चाहिँ अब यो टक्क लगाएर रकेट टावर भन्ने ठाउँमा आइसक्यौँ। ठाउँ त के हो, यो सानो रकेट जस्तो छ। त्यहाँ टक्कसँगले यसो यहाँ छिरिसकेपछि अब हामी मेन ट्यु भने अघिदेखि है, ट्यु चाहिँ नदेखाउने हो भन्ने होला, तर देखिन्छ ट्यु। यही हो रकेट टावर, खै त यही हो सानो रकेट टावर छ होइन। अनि शान्ति नै यादगारै छ यार केटा हो। यहाँ नि शान्ति नै छ। आइरहेको थियो साथी नै,
क्या बोला तूने?
साथीहरूसँग होइन, रमाइलो छ ठाउँ यहाँको पनि।
यहाँ चाहिँ पहिला पुरै उ त्यो थियो कि यो घाँसहरू केही थिएन, अनि धरहरा देखिन्थ्यो। कहाँ छ है धरहरा? पख है केटा, म देखाउने चाहिँ ट्राई गर्छु। कहाँ हो है धरहरा? ऊ आऊ, ऊ आइफोन भए ठ्याक्कै जुम हुन्थ्यो। ऊ यहीँ धरहरा देख्यो केटा हो? धरहराभित्रको मान्छे नि देखिन्छ के हो? हो यो धरहरा है, अलिक ठुलो बनाएर अलिक मजाले देखिन्छ। ल यहाँको चाहिँ खासै यति हो। यहाँ भलिबल खेल्छन् केटाहरू होइन, बोलाएको थियो मलाई पनि खेल्नको लागि, आउनु दाइ आउनु भनेर, तर गइनँ म चाहिँ। बोलाएको बोलाइ गर्छन्, दाइ भलिबल खेल्न आइदिनु दाइ, तपाईँको सर्ट मनपर्छ, भलिबल खेल्न आइदिनु भन्छन्। तर के यार बिचरा अब त्यत्रो छन् खेल्ने, लाइन लाएर बस्छन्, म गएर के पालो मिच्दिनु कि, नभए त सर्ट त दह्रो हान्छ नि यार दादाले। ठिकै छ अब आजको लागि।
के अरे भलिबल खेल्न जाने अरे,
अनि छोड्दै छोड्दै के मलाई पहिला त झन्डै इन्टरनेसनलै छिरायो नि होइन केटा म भलिबलमा।
सब गइदिउँ। हो छिर्या हो नि, भलिबल खाएकै हो नि यहाँको त हामीले।
ए छोडिदियो अब बिचराहरूको के अब खेलिराख्नु, के डिस्टर्ब गरिदिनु,
जिते जिते हुन्छ, फेरि भ्लग पनि बनाउँछ।
भ्लग नै बनाउँछु। ल आज अहिले यति पारौँ है, अब ट्युमा गएर खिचौँ ल केटा होइन। टक्कसँगले जङ्गलै जङ्गल छ केटा, यहाँ पुरै स्पोटै हो कि पुरै। अहिले त यो झाडी नै झाडी छ होइन, पहिला त घना जङ्गल थियो कि यता त मजाले डेटिङ सेटिङ बस्न सस्तो बजेटमा हेर केटा हो। हामी जस्तो गरिबलाई हेर्न ल है, जहाँ बस्दा नि हुन्छ कि डेटिङ, जहाँ जहाँ बस्दा नि हुन्छ। पुरै हेरिरहेको थियो कि मलाई मान्छेले, एक दुईजना मान्छेले हेरिरहेको थियो। सोच्यो होला नि अब कि सिसन बानिया हो कि सजन श्रेष्ठ हो भने, तर होइन भन्ने जोक थियो नि फेरि, हाँसा हो केटा अलिअलि भए पनि। अब टक्कसँगले यहाँ बसिन्छ एकछिन होइन, यहाँ मजाले बसिन्छ। यी खाली छ पुरै पुरै खाली छ, जहाँ बस्दा नि हुन्छ, फ्री एरिया हो, चार्ज कतै लाग्दैन होइन।
एकदम रोमान्टिक, एकदम रोमान्टिक।
के छ रे, तैँले पनि गर्लफ्रेन्ड ल्याएको छ क्या यहाँ?
औ त्यहाँनिर ल्याएको थिएँ, ओ त्यहाँ त
कहाँ कहाँ कहाँ, कता कता,
यता के यता
त्यता हो? ल ठिक छ, यसले पनि गर्लफ्रेन्ड ल्याएर रहेछ। यता यो छेउछाउ यो किर्तिपुरतिर, यता कलङ्की खसी बजार हुनेतिर सबले ल्याउने भनेको यहीँ हो केटा, सस्तो। अब ल गर्लफ्रेन्ड भोगाइहाल्यो भने पनि के खुवाउने, चटपटे पानीपुरी, जो 200मा दिउँसभरि डेटिङ बसिन्छ। एकदमै राम्रो हो यो, एकदमै राम्रो छ होइन। लाइभ म्युजिक हेर्नु पऱ्यो भने पनि यहाँ बेला बेला केटाहरू आएर गिटार सितार बजाइहाल्छन्। ठिक छ। अहिले झन् म भित्रभित्र अझै के के छ देखाउँदैछु, भर्खर त यो सुरुवात भयो ट्यु छिरेको होइन। म देखाउँछु केटा हो, don't worry है, देखाउँछु म। ल केटा हो, उता देखा त, उहाँ कता, उहाँ पर देखा त, कहाँ हो कहाँ हो यार यो, उहाँ उता कता हो, यहाँबाट हामी हिँड्दै आएको है केटा। सर अलिक घुमा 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 सर यो यत्रो घुमेर अब यता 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 यहाँबाट अलिक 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 फास्ट ल। हामी लगभग हिँड्यौँ, मजाले हिँड्यौँ आज त होइन। त्यो हिँडा नै हालिदिने हो विजय,
हालिदिउँ न हालिदिउँ।
हालिदिउँ होइन, बालै भएन नि त्यो धेरै त्यो उ त्यो नमान है केटा। यो मा बौलाले हिँडा पनि देखायो भनेर त्यो त्यस्तो माइन्ड नगर होइन, त्यति मात्र भन्न चाहन्छु म। पछाडिको लुक कस्तो कडा देखाएको छ क्या मलाई,
ए कडै देखाएको छ ल।
ओपी ओपी
ओपी नै देखाएको छ। हामी खास गरी होइन उताबाट पनि जान मिल्थ्यो है, तर यतैको हामीले यता उता रकेट टावर घुमेर आएर त यो बाटो पनि फेरि यादगार छ नि केटा मलाई। बाह्र पर्दासँग त यही हो क्या मेरो ठाउँै यही हो, साथीहरूसँग नि यही हो, साथीहरूसँग नि यही हो। रमाइलो ठाउँ छ कि यहाँ आउने बित्तिकै यो लप परिहाल्छ मान्छेहरू होइन। हामी अब झर्ने भनेको यहाँबाट सिधै तल हुँदै ऊ माथि उता देखा मेरो बेटा, उहाँ माथि त्यो रातो बिल्डिङ छैन हो, त्यो रातो बिल्डिङतिर जाने हो हामी। मेन भने चाहिँ के हो, म यहाँ धेरै आउँथेँ कि पहिला, अहिले चाहिँ किन आउँदिनँ भन्दाखेरि होइन याद आउँछ कि मलाई, बहुत याद सताती भन्दैन, साथीहरूको धेरै याद आउँछ भन्दा अरू फेरि सोध्ने होइन नि फेरि साथीहरूको याद आउँछ होइन। त्यही भएर आज कबिर सिंह हेरेँ मैले, नेपाली कबिर सिंह, कबिर सिंहको नि तिमीहरूलाई म सब देखाउँछु कि कहाँ खिच्या के खिच्या सब मलाई थाहा भइसक्यो कि। त्यही भएर मलाई आज भ्लगिङ आउन मन लाग्यो होइन। अब भ्लग पनि चाहियो सस्तो मस्तो बजेटमा होइन। हाम्रो अब त्यो मुस्ताङ सुस्ताङ जाने हैसियत छैन, तर छ है फेरि हालेको छु नि अस्ति भर्खर, फेरि केटा गरिब नसोच्ने फेरि मलाई यहाँ अड्केला है फेरि यहाँ
Walk with caution.
होइन। अब त्यो अलिक अब कहीँ जाने सिचुएसन छैन अहिले है, दिनै पऱ्यो युट्युबलाई मजाले। त्यही भएर अब यही सानोतिनो बेलुका निक्लेको बेला त्यही त लाइभ नि बस्नै पऱ्यो, लाइभ बसेर काम छैन, के अरे बसेन भने काम छैन होइन। अरू त के भन्नु यार, यो भिडियो त लास्टै लामो हुन्छ त, हेर्लान् केटाहरूले 77 जना, त्यो मध्ये 50 जनाले पनि माया गऱ्यो भने त भइहाल्यो होइन। देखाइदिउँ न, हालिदिउँ पालिदिउँ न। यो चाहिँ हाम्रो ग्रेट वाल अफ नेपाल हो यार केटा, ग्रेट वाल अफ चाइना त सुने होला होइन, ग्रेट वाल अफ नेपाल हो। पुरै माथि गएको यार।
खै उता सन्देश सकिने देखा त
कहाँ
उता
सन्देश यहाँ छ त, कहाँ त्यहाँ हुन्छ है?
यसलाई स्योर काट्छ यो चाहिँ।
काट्छु म, काट्छु केटा, म काट्छु। यो पुरै लाइन देखिरहेको पुरै
देखियो, देखिरहेछ।
ठिक छ नि सबै। ल यति गरौँ ल, अब हामी सिधै माथि उता ट्युब मेन ट्युबमै गएर ट्युब जाने ट्युब जाने भनेर जाँदा एकचोटि ट्युब देखाएको छैन, अब चाहिँ ट्युबमै गएर भेट्छौँ। ल मैले भन्छु नि केटा हो तिमीहरूलाई, ट्युब किन राम्रो छ ल हेर। अब कागको आवाज सुन्दा छौ? कागको मेरो आवाजै आएको छैन होला यार। यस्तो मजा आएको छ हेर केटा हो। यहाँ छिर्दा नि भयो, त्यहाँ देखा यहाँ छिर्दा नि भयो होइन। यो कहाँ आइपुग्यो, आइज ल ल ल ल
ए लाडा, ए सरी।
गरी ल यहाँ हेर सर, यहाँ रमाइलो छ एकदम, पर्फेक्ट छ है जोडीहरूको लागि। यो मैले खास गरी भ्यालेन्टाइन डे भन्दा अगाडि लिएर आउनु पर्थ्यो यो भ्लग होइन, केटाहरूको धेरै पैसा जोगिन्थ्यो, तर अब ठिकै छ। मैले ठुलो स्वरले बोल्नुको कारण चाहिँ कारहरू कराइरहेको थिएन होइन, चिने जस्तो छन् मलाई, आयो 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 भनेर। एकदम रमाइलो छ यो ठाउँ,
रमाइलो त के होइन, गुनै गुछोमा चराको।
रमाइलो छ।
हल्का स्नो पनि छ है, सेतो सेतो पुरै।
हिउँ देखा, हिउँ हिउँ त हिउँ नि झर्छ, हिउँ सब हिउँ हो यो अर्ग्यानिक।
अर्ग्यानिक यो।
अलिअलि बास्ना नि आइरहेको हिउँको, मजाले बास्ना आइरहेको हिउँको है। लास्ट गनायो त है अहिले त। हाम्रो केटाहरू चाहिँ मदेखि अलिकति रिसा छन्, गुनै गु भएको ठाउँमा ल्याएँ भनेर, तर यिनीहरूलाई थाहा छैन त्यो हिउँ हो भनेर होइन। त्यो नि ठिकै छ होइन। यहाँ छन् रिसाको अवस्था, यहाँ टक्क ब्याडमिन्टन भइरहेको रहेछ, ब्याडमिन्टन।
ब्याडमिन्टन पनि खेल्न मिल्छ होला स्पोर्ट्सहरूको लागि।
ल बल्ल बल्ल यार धेरै हिँड्यो यार आज, धेरै दिनपछि जङ्गल पुरै हामी क्रस हान्यौँ, लगभग एक राउन्ड हान्यौँ होइन। यो ठाउँमा चाहिँ मैले किन देखाउन खोजेँ भन्दाखेरि यहीँ बसेर दिएको थिएँ कि मैले ब्लाइन्ड डेट के भन्छ त्यसलाई, सिजन 1 को अडिसन, तर के भन्छ त्यसलाई, के भन्छ है त्यसलाई, के बक्स भन्छ नि, अनफर्चुनेटली त्यसलाई नेपालीमा भन्नै आएन।
सेलेक्ट भइएन।
ल हेर केटा, अङ्ग्रेजी स्कुल पढाएँ है म। अनफर्चुनेटली त्यो के भन्छ त्यसलाई, अब लिएन मलाई, रिजेक्ट हानिदियो।
होइन। डायलग त यस्तो डायलग डेलिभरी चाहिँ यस्तो दिएको थिइनँ, 2 टेकमा हाने नि मैले, सेकेन्ड टेकमै लगभग 5 मिनटको रिहर्सल मैले कम्प्लिट हानिसकेको थिएँ। अनि सरले ए उताबाट गर कम्प्लिट हान्दै लिएन। अनि सेकेन्डको लागि अडिसन दिनु भनेको थियो, तर यसो बुझ्दै जाँदाखेरि सब स्क्रिप्टेड हुँदो रहेछ होइन। अनि त्यही भएर अल्छी लाग्यो क्या, त्यो बौला बौलाइनेहरू भनौँ भन्दा यही बरु भ्लग बनाउँछु, गेम खेल्छु, यो यसमै खुसी हुन्छु भनेर छोडिदिएँ। अब यसमा माया गराइदियो यार केटा हो, के गर्ने गाह्रो छ जिन्दगी जीवन होइन। हामी चाहिँ अब यो यतापट्टि चाहिँ अब बल्खुबाट आउने रोड हो होइन। स्टेडियम तल छ, कहाँ छ स्टेडियम? यहीँ तल होइन, ए यहीँबाट अहिले स्टेडियमको नै हान्ने अहिले। म अब त्यो अब जिकेमा पढाएको थिएँ एकचोटि, one of the beautiful stadium in Asia अरे यो चाहिँ ब्युटिफुल चाहिँ है। अब लेन्थ ब्रेथ हाइटमा त अब थाहा नै छ होला कति छन् इन्डियामा, कतिवटा छ होइन। तर कन्डमै बनाएको छ यसलाई, नराम्रो बनाएको छ यार, के हो यार यो त पुरै, यो त ध्वस्तै बनाएर रहेछ यार, बिजोग छ नेपाली स्टेडियमको यो पुरै। ल यो यति हो होइन। अलिक अगाडिबाट क्लोज हानौँ म त आइपुग्छु। एकचोटि शक्तिहरूसँग आउँदाखेरि यहाँ ठुलो बिल्डिङ थियो कि, बुझ्यो, यता कता ठुलो बिल्डिङ थियो, त्यहाँ माथि बसेर हामी हेरेको थियौँ एकचोटि। ऊ त्यो त्यहाँको ऊ त्यो बिल्डिङ छैन, त्यो बिल्डिङ पनि यता बनाएको जस्तो लागेको थियो क्या। यो बिजोग छ केटा, अहिले त अब वर्षै भइसक्यो ब्युटिफुलबाट होइन। जे होस् यहाँ बसेर हेरेको थियो गेम, दुई चारवटा गेमहरू, यहाँ पनि यादगार पल छ, आइरहेको थियो एक दुईचोटि साथीहरूसँग। ध्वस्तै बनाएर रहेछ यार, विरक्त लाग्यो यार, थेट। ल ठिकै छ, त्यो पनि राम्रो। ल यो दिदी ल आयो अरू मुख छेउमै आएर होइन, किन अब त्यो गइहाल्नु भनेर टक्कसँगले अलिकति देखाइदिएको हो। कन्टेन्ट पनि भयो, भिडियो नि बढ्यो होइन, तपाईँहरूले पनि हेर्न पाउनुभयो। ल राख्दै भाइ त। यताबाट चाहिँ हाम्रो अब कीर्तिपुर जाने बाटो भइहाल्यो होइन। राइट गयो भने चाहिँ उता त्रिभुवन युनिभर्सिटी पुग्यो। तर सबै अब यो युनिभर्सिटीकै प्रपर्टी हो। यहाँ चाहिँ मलाई के रमाइलो लाग्छ भन्दाखेरि हामी कलेज पढ्दाखेरि यहीबाट जाने हो कि, हाम्रो कलेज गाडी पनि एउटै कलेज गाडीमा सँगै बसिन्थ्यो साथीसँग है, फेरि जे पायो त्यही सोल्टी हुँदैन फेरि होइन। त्यही भएर पनि यादगार पलहरू छ। एकछिन यहीँबाट गाडी छुट्या पनि छ मेरो होइन। यहाँ मैले ह्याट्रिक हाने हो केटा हो, यहाँ फुटबलै मोटो हो कि अन्त ऱ्यान्डम टिमसँग खेल्दाखेरि फुटबलमा ह्याट्रिक हाने मैले हो होइन। अब एउटा तल नि ग्राउन्ड त छ, अब त्यो ग्राउन्डको हामी पछि लिएर आउँछौँ टक्कसँगले बास्केटबल खेल्न आउँदाखेरि। अब थाहा नै छ होला फेरि दादालाई खेल्न नआउने कुरा केही छैन नि, फेरि सबै खेल्छु मैले होइन, सायद केटीको मन बाहेक है त होइन। ल केटा फाइनल्ली आइपुग्यो। ल त्यो मेन बिल्डिङ भनौँ न, टियु त अघि देख्यो मेन बिल्डिङ होइन। रमेश यार धेरै दिनपछि आयो यार, झाडै दुख्यो त यहाँ नि, तर मजा आउँछ यार केटा अब बस्नु मजाले। टिकटक पनि बनाइरहेन, टिकटकलाई दिएन अहिले।
यहाँको राति थियो नि घुमेर आउँदाखेरि।
ए अँ है तिहारमा
के भएको थियो र त्यो?
देउसीमा गएको थियौँ हामी होइन। अनि रातिको 11-12 1 बजी एकान्त कुनाबाट हिँड्दै आएको हामी यहाँ। अनि यहाँ बसेर उयो डराउने मान्छे घन्टाघरको राति 1 बजे 2 बजे टङ टङ गरेर अलार्म बज्यो अलार्म बज्यो भनेर भाग्ने केटा यही हो।
अलार्म बज्छ त यार 2 बजी मातरी।
अर्को आएको छैन जनाइ लाग्छ छैन भन्ने भूतदेखि डराएर। यहाँबाट हेर्न आइज न एकचोटि बिहान।
त्यो यता मलाई देखा न पहिला, त्यो कवीर सिंहमा छिरेको थियो नि, छिरेको चाहिँ यो हो, यो देखा, यहाँबाट छिर्या हो यिनीहरू होइन। त्यो बिल्डिङ थियो, यो गेटबाट छिर्या हो होइन। अब यता देखा मलाई फेरि। अब त्यो इन्ट्रान्स जुन भएको थियो नि, मैले त्यो चिट गरेँ भनेर, त्यो म देखाउँछु अहिले देखाउँछु। यो अहिले सर्व छैन होइन, लागेको छैन कि? ए 15, एउटा फोटो तालचा पो छ त, के गर्ने केटा हो।
ओ स्टप होल।
अब 2 मिनट छिर्ने बित्तिकै तालचा बन्द हुन्छ। नेपाली सिस्टम थाहा नि तिमीहरूलाई, सिर्फ हामी 3 स्टेप लिन्छौँ, बुझ्यौ केटा हो। एउटा चढ्ने धेरै स्टेप भयो, तर यति यति दिउँ न, यो चाहिँ अलिक ग्याप मेन्टेन गर्नुपर्छ नि, फेरि गयो भने भविष्य बिग्रिन्छ। यसरी आउनुपर्छ है त। फेरि ए गरिस्, हाम्रो इन्ट्री चाहिँ यो थियो होइन। अनि त्यो लट्ठी लिएको पुस्तक पसल छैन साइडमा, अलिकति ध्यान अलिकति मात्र, त्यो पुस्तक पसलबाट लिएको हो कि लट्ठी। अनि यहाँबाट छिर्छ होइन केटो, तर कहाँ देखाउँछ, उता बिल्डिङमा देखाउँछ। अब यहाँ हामी चिया खान छिर्न लागेको, चिया पसल खुला, ए खुला ल, खुला खुला, त्यो बन्द गरेर आउँछ। अब चाहिँ हल्का चिया पानको व्यवस्था छ होइन। अरू त खासै अब आजको लागि त अपडेट यतिमै ठिक छ जस्तो लाग्न थाल्यो, अँध्यारो पनि हुँदै गयो होइन। के भन्नु छ मोटे तँलाई?
बहुत रमाइलो भयो यार आज।
रमाइलो भयो नि त। के भन्नु छ मेरो लागि? यत्रो दिनपछि भेटेका छौँ हामी।
अब होइन, बाबु स्यान्डी गेमिङले युट्युब त खोल्या छ, तर सपोर्ट लभहरू पाएको छैन। यसो सपोर्ट गरिदिनु पऱ्यो, सब्सक्राइब गरिदिनु पऱ्यो, कमेन्ट समेन्ट हानिदिनु होइन, टक्क अब केटो खुसी हुन्छ। अब अस्ति लाइभमा पनि देख्नुभयो होला कति रमाएको थियो, त्यही अनुसार अब भ्लगमा नि कमेन्ट आउनु पऱ्यो है त केटा हो ल है त।
ल ठिक छ, दामी दियो त, दामी दियो त।
किप लभिङ है गाइस, किप लभिङ।
अब तँलाई के भन्नु छ अलिक? ल नजिक। ल
हल्का ट्राई गर्दैछ नयाँ नयाँ टेक्निकहरूबाट, अब कसरी हुन्छ इङ्गेज गराउनु लागिरहेछ, त्यही भएर हल्का सपोर्ट गरौँ बिस्तारै। थोरै भए पनि अहिले बिस्तारै थोरै भए पनि धेरै सपोर्ट गरौँ। पछि अब
मैले समोसा हाने।
ल ल ल
पछि पनि यसरी नै माया गर्दै गरौँ। अब अहिले थोरै फ्यामिली छ, पछि धेरै बनाऊँ, अनि पछि सँगै सबैजना भेटेर रमाइलो गरौँ ल। ल गुड नाइट।
आँसु नै निकाल्यो त यार केटाहरूले तारिफ गरेर, त्यही ठिकै छ र राम्रो राम्रो शब्द निक्लिन्छ है साथीहरूबाट। ल ठिकै छ। र अब आजको लागि यति नै हुन्छ जस्तो लाग्न थाल्यो, अलिकति बढी भयो भने थपौँला, नभए यतिमै इन्ड गर्छौँ जस्तो लाग्न थाल्यो होइन त। अरू केही छ र? अब खासै त केही छैन, यति हो होइन।
अब अर्को भ्लग नयाँ नयाँ कन्टेन्ट, नयाँ नयाँ भ्लगहरू आइरहन्छन्।
यो शुक्रबार होइन, अब अर्को शुक्रबार ठ्याक्कै हुन्छ।
ल आजको लागि चाहिँ यति नै गरौँ जस्तो छ। ल thank you for the support guys, love you all, support गर्दै गर्नु होला, धन्यवाद। अरू त केही छ ल।